रामबहादुर बम्जन भनिने रामलाल बम्जनलाई पक्राउ हिजो बेलुका पक्राउ गर्न सफल भएका छौँ।
रामबहादुर बम्जन उर्फ लिटल बुद्धलाई नेपाल पुलिसको सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले पौष 24 गते मंगलबारका दिन काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता नवराज अधिकारीका अनुसार बम्जनलाई उनी बसेको घरको छतबाट हाम फालेर भाग्न खोज्दै गर्दा पक्राउ गरिएको हो भने बम्जनको साथमा नेपाली रुपैयाँ 3,30,75,000 पनि पाइएको छ। बम्जन विरुद्ध आफ्नै अनुयायीको हत्या गरेको, बेपत्ता पारेको र यौन हिंसाको उजुरी परेकोले पक्राउ परेका हुन्। रामबहादुर बम्जन प्रहरीदेखि 2077-78 देखि लुक्दै आएका थिए भने अगाडिको कारवाहीको लागि बम्जनलाई सर्लाही जिल्ला अदालतमा लगिनेछ। दर्शकहरू, आउनुहोस् आज उनै विवादित तपस्वी रामबहादुर बम्जनको बारेमा सत्य तथ्य र रोचक चर्चा गरौं। रामबहादुर बम्जनको जन्म सन् 1990 मा बारा जिल्लाको रतनपुरी भन्ने ठाउँमा भएको हो। बाउ वीरबहादुर तामाङ र आमा मायादेवी तामाङका छोरा रामबहादुर बम्जनको सानोको नाम पाल्देन दोर्जे राखिएको थियो। रामबहादुर बम्जन 14-15 वर्षको हुँदा उनी घर छोडेर हिँडेका थिए। केही समयपछि बम्जन रतनपुरीकै जंगलमा पिपलको फेदमा भगवान गौतम बुद्धको मुद्रामा ध्यानमग्न भेटिए। यो सन् 2005 को कुरो हो। बम्जन भारतको देहरादुनबाट लामाको पढाइ पूरा नगरी घर छोड्नुभन्दा 5 महिना अघि मात्र फर्किएका थिए र पछि पिपलको बोटमुनि तपस्या गरिरहेको भेटिएका बम्जनले त्यसो गर्न सपनामा भगवानले भनेको कुरा बताएका थिए। बम्जनलाई ध्यान गरिरहेको देख्ने मान्छेहरूले भगवान बुद्धको अवतार मान्न थाले। कैयौं दिनसम्म पानी पनि नखाई निराहार तपस्या गर्न सक्ने अलौकिक शक्ति भएको भनी बम्जनको खबर चारैतिर फैलियो। रामबहादुर बम्जनलाई बुद्धका अवतार मान्ने मान्छेहरू यसकारण पनि बढे कि बम्जनको आमाको नाम र बुद्धको आमाको नाम मायादेवी थियो। बम्जनको जन्म पूर्णिमाको रात भएको थियो। भनिन्छ बुद्ध पनि पूर्णिमाकै रात जन्मिएका हुन्। बुद्धले बुद्धत्व पिपलको रुखमुनि तपस्या गर्दा प्राप्त गरे, जबकि बम्जन पनि पिपलकै रुखमुनि तपस्या गर्थे। बम्जन आमाको कोखमा हुँदा उनकी आमाले मासु खायो कि बिरामी पर्न थालिन् र मासु नै छोड्नु पर्यो। बम्जनले पनि जन्मेदेखि कहिले मासु खाएनन्। भनिन्छ तपस्याकै क्रममा एक दिन बम्जनलाई एउटा सर्पले टोक्यो, तर उनलाई केही भएन। एक दिन बम्जनको छातीबाट आगो नै निस्कियो, तर पनि बम्जन ध्यानमै लिप्त रहिरहे। उनलाई आगोले पनि केही गर्न सकेन। महिनौ केही आहार नलिई ध्यान गर्ने बम्जन ध्यान गर्दा गर्दै अचानक विलिन हुन्थे र फेरि अर्को स्थानमा ध्यान गरिरहेकै मुद्रामा भेटिन्थे आदि इत्यादि। त्यसपछि बम्जनको चर्चा परालमा आगो जसरी फैलियो। देश विदेशका मिडियाहरूमा हेडलाइन बने बम्जन। विदेशी मिडियाहरूले उनलाई बुद्ध बोय भनेर नयाँ नाम दिए। 2006 मा डिस्कभरी च्यानलले बम्जनको बारेमा डकुमेन्ट्री नै बनायो। देशका ठूला ठूला मन्त्री, बिजनेसम्यानदेखि विदेशीहरू पनि बम्जनका अनुयायी बन्न थाले। उनको तपस्या स्थलमा सामान्य जनतादेखि त्यसका उच्च पदस्थ व्यक्तिहरूको भिड लाग्न थाल्यो। बुद्धिस्ट लामाहरू र धर्मगुरुहरूले बम्जनलाई बुद्धिस्ट धर्म ग्रन्थसँग जोडेर पूजा नै गर्न थाले। यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चासँगै बम्जन नाम दाम शक्ति सबैले भरिपूर्ण भए। बम्जनले विभिन्न ठाउँमा गुम्बा र आश्रम बनाए। यस्तै एउटा गुम्बा थियो हलखोरियाको पातल गुम्बा, जुन गुम्बा बम्जनले आफूले 6 वर्ष तपस्या गर्ने भनेर बनाउन लगाएका थिए। बम्जनको साथ एउटा सुरक्षा समिति पनि थियो, जसका सदस्यहरू बम्जनकै दाई दिदीहरू वा नजिकका आफन्तहरू हुन्थे। बम्जनसँग कसलाई भेट्न दिने, कसलाई नदिने, यो सबै उही अघोषित सुरक्षा समितिकै हातमा थियो। यो हालखोरियाको पातल गुम्बा नै थियो जहाँबाट बिस्तारै बम्जनका काला करतुतहरू बाहिर आउन थाले। काँडे तारले घेरेको गुम्बाभित्र बम्जन तपस्या गर्थे या अरू नै केही, यो उनका नजिकका मान्छेहरूलाई बाहेक कसैलाई थाहा हुँदैनथ्यो। भनिन्छ एक दिन बम्जनलाई गुरु मान्ने एकजना युवक अचानक काँडे तार पार गरेर बम्जनको अगाडि पुगे। बम्जनले सनकमा आएर तरबार चलाउँदा ती युवकको टाउको पछाडि ठुलै चोट लागेको थियो। हिंसाले कसैको भलो गर्दैन भन्ने बम्जनको त्यो रूपले उनका अनुयायीहरू आश्चर्यमा परेका थिए। त्यसपछि बम्जनले तपस्यामा भन्दा बढी अरू कुराहरूमा रुचि देखाउन थाले। एक दिन एकजना आनीमाथि यौन दुर्व्यवहार गर्दै गर्दा बम्जनका दाई र दिदीले देखेर विरोध गरे। बम्जनले बिस्तारै दाई दिदी दुवैलाई आश्रमबाट निकाले। तर गुम्बा र आश्रमभित्र जे भए पनि बाहिर उनका अनुयायीहरू बढी नै रहे। 2066 सालमा गढीमाई मेलाको पशुबलि म मेरो शक्तिले रोक्छु भनेर दावी गरेका बम्जन त्यही दिन बेलुकाबाट गायब भए। हराएको 3 महिनापछि बम्जन भारतको मिरिकमा दीपशिखाको घरमा भेटिए। दीपशिखा पछि बम्जनकी श्रीमती बनिन्। त्यसपछि हालखोरिया गुम्बामा फर्किएपछि बम्जनले आफूले बुद्ध धर्म नमान्ने कुरा गर्न थाले। आफू बुद्ध भन्दा अलग भएको भन्दै उनले आफ्नो छुट्टै धर्मको घोषणा गरे, जसको नाम थियो बोधि श्रमण धर्म। तर यो धर्म बौद्ध धर्मबाटै प्रभावित देखिन्थ्यो। यो सँगै उनका केही पुराना अनुयायीहरूले उनको साथ छोडे पनि उनको नयाँ धर्ममा देशका ठूला ठूला मान्छे गाभिन थाले, जसमा नेपालका पूर्व स्वास्थ्य मन्त्री मणि लामा पनि थिए।
मणि लामा बम्जनसँग आउनुको पछाडि कारण यस्तो छ। मणि लामाका सन्तान हुन सकेका थिएनन्। मणि लामा बम्जनको आश्रममा 2010-11 तिर सन्तानको मनोकामना लिएर गएका थिए। बम्जनले परबाट हेरेर मुस्कुराएको एक महिनामा लामाकी श्रीमतीको गर्भधारण भयो। त्यसपछि लामाले आफ्नै सक्रियतामा बम्जनको नयाँ धर्मको व्यवस्थापन गरे। यसरी बम्जनको बोधि श्रमण धर्म देशभर फैलिँदै गयो। देशका विभिन्न ठाउँमा आश्रमहरू बन्दै गए। बम्जनको पहुँच राजनीतिमा पनि ठूलो बन्दै गयो, शक्ति बढ्दै गयो। यसैबीच 2010मा अर्को घटना बाहिर आयो, जसमा बम्जनले 17 जना गाउँलेहरूलाई बन्धक बनाएर बन्चरोको बिँडले रगतम्य हुने गरी घण्टौसम्म पिटेका थिए। 2012मा एकजना स्लोभाकियाकी मरिची नाम गरेकी महिलालाई लोग्ने मान्छेको तपस्या भङ्ग गरेको भनी अपहरण र बन्धक बनाएको विवादमा पनि बम्जन परे। तर बम्जन जति विवादमा आए पनि उनको शक्ति झन्झन थपिँदै गएको थियो। 2014मा रामबहादुर बम्जनले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग पनि भेट गरेका थिए। यसरी बम्जनको साम्राज्य झन्भन्दा झन ठूलो हुँदै गइरहेको थियो। बम्जन झन्भन्दा झन शक्तिशाली बन्दै गइरहेका थिए। बम्जन मात्र नभई उनका अनुयायीहरू पनि बम्जनको शक्तिले दिनदिनै हिंस्रक बन्दै गइरहेका थिए। 2018मा बम्जनकै आश्रममा आनी बनेर बसेकी गङ्गामाया तामाङले आफूलाई लगातार 2 वर्षसम्म बम्जनले बलात्कार गरेको भनी मिडियामा आएर आरोप लगाइन्। गङ्गामायाले अर्की अनुयायीसँग मिलेर बम्जनको हिंसा सहन नसकेर सुसाइड गर्न पनि खोजेको बताइन्। 2019को जनवरीमा 4 जना अनुयायीहरू बम्जनको आश्रमबाट गायब भएको भनी परिवारजनहरूले उजुरी दिएपछि अनुसन्धान सुरु गरिएको थियो। प्रहरीले बम्जनका केही आश्रमहरूमा छापा मार्दा बम्जन फेला परेका थिएनन्। 2020मा बम्जन विरुद्ध बलात्कार अभियोगको मुद्दा जिल्ला अदालतमा दायर भएपछि सर्लाही जिल्ला अदालतले बम्जन विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीले फेरि कमलामाई सिन्धुलीमा रहेको बम्जनको अर्को आश्रममा छापा मार्यो। यो पटक पनि बम्जन फेला परेनन्। तर यो पटक भने बम्जनका चेला मानिने ज्ञानबहादुर बम्जनलाई प्रहरीले पक्राउ गर्यो। पक्राउ पुर्जी जारी भएपछि भागेका बम्जनलाई समाउन केन्द्रीय अनुसन्धान ब्युरो लगायत देशैभरका प्रहरीले खोजी गरिरहेका थिए। केही वर्ष भाग्दै लुक्दै बचेका बम्जन बल्ल अहिले आएर काठमाडौँको बुढानीलकण्ठमा पक्राउ परेका छन्। अझै पनि उनलाई असाधारण व्यक्ति मान्नेहरूले उनलाई योजनाबद्ध ढंगले फसाइएको कुरा बताउँछन्। सत्य कुरा के हो अनुसन्धानले पत्ता लगाओस् र दोषीले सजाय पाओस्, हाम्रो यही कामना छ। दर्शकहरू, तपाईहरूलाई आजको यो रामबहादुर बम्जनको प्रसङ्ग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीलाई अरू यस्तै रोचक भिडियो ल्याइराख्न हौसला दिनुहोला। हाम्रो भेट अर्को प्रसङ्गमा अवश्य हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।